चिजहरू हामी छलफल गर्दै गर्छौँ। सबभन्दा सुरुमा एयरपोर्ट इन्जिनियरिङमा जानुभन्दा अगाडि मोड्स अफ ट्रान्सपोर्टेसन, यो हाइवेमा पढ्नु एउटा सब पढ्नुहुन्छ। मोड्स अफ ट्रान्सपोर्टेसन दुईटा प्रकारको हुन्छ, एउटा चाहिँ प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन, अर्को सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन हुन्छ। प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन पनि चार प्रकारको हुन्छ, सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन पनि चार प्रकारको हुन्छ। Primary modes of transportation moreover मान्छेको ओसार पसारसँग सरोकार राख्छ भने सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसनले सामग्री अथवा सामानको ओसार पसारसँग सरोकार राख्छ। प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसनमा ल्यान्डवेज, वाटरवेज, एयरवेज र स्पेसवेज पर्छ। एयरवेज भनेपछि एयर ट्रान्सपोर्टेसन चाहिँ प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसनमा आउने चिज हो। अब यसै बुझिसके पछाडि अब सबभन्दा चाहिने चिज चाहिँ सबभन्दा सुरुमा एभिएसन भनेको के हो त्यहाँबाट जाउँ। Define aviation. Design, development, production and operation of aircraft is known as aviation. Study of aircraft is known as aviation. Aviation भनेको ठेट नेपाली शब्दमा उड्डयन, एयरक्राफ्ट भनेको हवाई जहाज, एरोप्लेन प्लस हेलिकप्टर। यो एभिएसन भनेको ठेट नेपाली शब्दमा उड्डयन भने हो। के हो त एभिएसन भनेको भन्दा design, development, production, operation and use of aircraft. Production, operation, production, operation and use लेख्नुहोस्, त्यहाँ युज पनि हुन्छ। And use of aircraft is known as aviation. Design, development, production, operation and use of aircraft is known as aviation. अब कुनै पनि एयरक्राफ्ट भन्दा बित्तिकै हवाई जहाज भने, एयरक्राफ्ट भनेको हवाई जहाज, हावामा उड्ने जहाज भनेको हवाई जहाज हो। हावामा उड्ने जहाज भने एरोप्लेन, हेलिकप्टर भनेका हावामा उड्ने जहाजहरू, एरोप्लेन हेलिकप्टर भने एयरक्राफ्ट हो। यो एक शब्दमा भन्नुपर्दा अब हवाई जहाजको अध्ययन गर्ने भने चाहिँ एभिएसन हो। त्यो के के चिज हेरिन्छ भन्दा डिजाइनको कुरा, प्लेनको आकृति कस्तो बनाउने हो त, यो एरोप्लेन हेलिकप्टरको आकृति कस्तो बनाउने हो, माछाको जस्तो आकार बनाउने हो कि चराको जस्तो आकार बनाउने हो। संसारमा सबभन्दा पहिलोचोटि प्लेन बनाउँदा पनि माछाको आकारलाई आधार मानेर एरोप्लेनको डिजाइन गरियो। डिजाइन कस्तो प्रकृतिको, कस्तो प्रकारको, कस्तो डिजाइनको एरोप्लेन बनाउने, हेलिकप्टर बनाउने। डेभलपमेन्ट समयअनुसार हेर्ने हो भने आजभन्दा धेरै वर्ष अगाडि सबभन्दा सुरुमा राइट ब्रदरले एरोप्लेन बनाउने बेला पनि, एयरक्राफ्ट बनाउँदा पनि तिनवटा प्रकारको पखेडा थियो संसारमा। त्यति बेला पनि अहिले पनि पुराना पुराना म्युजियमहरूमा तिनवटा पखेडा भएको प्लेन हुन्छ, त्यसपछि दुईवटा पखेडा भएको प्लेन आयो। आजभोलि संसारमा उड्ने अधिकांश एयरक्राफ्टहरूमा, हवाई जहाजहरूमा एउटा मात्रै पखेडा हुन्छ। एउटा भनेको पियरमा हुन्छ, सधैँभरि एउटा मात्रै पियरमा हुन्छ। यदि तिनवटा पियर छ भने धेरै हावालाई रेसिस्ट गरेर अघि बढ्नुपर्छ। धेरै हावालाई ठोकेर अघि बढ्ने बेला प्लेनको स्पिड थोरै हुन्छ, फ्युल कन्जम्सन बढी हुन्छ। त्यही कारणले गर्दा तिनवटा पखेडाभन्दा एउटा मात्रै पखेडा भएको राम्रो। यो के हो त भन्दा डेभलपमेन्ट, विकास हो। भोलिको दिनमा अझै पनि एयरक्राफ्टको विकासहरू राम्रा राम्रा प्रकारको विकासहरू हुन सक्छन्। जति अब एयरक्राफ्टको डिसएडभान्टेज मध्ये अत्यन्त बढी एरोप्लेन हेलिकप्टरले साउन्ड पोल्युसन निकाल्छ, आवाज ठुलो निकाल्छ भने आवाज नआउने प्रकारको पनि हवाई जहाजहरू बन्न सक्छन्।
अहिले इलेक्ट्रिक गाडीहरूमा, स्कुटरमा, गाडीहरूमा आवाज आउँदैन नि। पुराना गाडीहरूमा ठुल्ठुलो आवाज आउँछ, इलेक्ट्रिक गाडीमा आवाज आउँदैन। यस्तै प्रकारले भोलिको दिनमा अझै डेभलपमेन्ट हेर्ने हो भने कुनै पनि प्लेन नठोकिने, क्र्यास नहुने, क्र्यास हुन बित्तिकै यो प्यारासुटको कन्सेप्टबाट आएर तैरिने, यस्ता प्रकारको संसारमा चाहिँ रिसर्च भइरहेछन्, अध्ययन भइरहेछन्। यो डेभलपमेन्ट हो। प्रोडक्सन, तपाईँ मैले देखेको एउटा सिङ्गो प्लेन पनि विभिन्न पार्ट पूर्जालाई एसेम्बल गरेर एउटा सिङ्गो प्लेन बनाएको छ, that is production. Operation and use of aircraft. अब एरोप्लेनलाई ल्यान्डिङ गर्ने हो कि, एरोप्लेनलाई टेक अफ गर्ने हो कि, एरोप्लेनको स्पिड बढाउने हो कि, एरोप्लेनको स्पिड घटाउने हो कि, एरोप्लेनलाई माथि लाने कि तल लाने कि दायाँ लाने कि बायाँ लाने, यो भने अपरेसन र युज भनेको हवाई जहाजको सबभन्दा अगाडिको भागलाई ककपिट भनिन्छ। जस्तै यो हवाई जहाज हो भने, यो हवाई जहाज हो भने यो हवाई जहाजको सबभन्दा अगाडिको भागलाई ककपिट भनिन्छ, जहाँ पाइलट र को पाइलट बसेर कमान्ड र कन्ट्रोल गर्छन्। यो अपरेसन र युज गर्ने भनेको कुनै बटन थिचेर, कुनै कमान्ड दिएर, इनपुट दिएर, गियर चेन्ज गरेर यो प्लेनलाई अथवा हवाई जहाजलाई अपरेसन र युज गर्न सकिन्छ। गाडी चलाउने मान्छेलाई ड्राइभर भने जस्तै हवाई जहाज उडाउने मान्छेलाई पाइलट भनिन्छ। पाइलटलाई एसिस्ट गर्ने मान्छेलाई को पाइलट भनिन्छ। यो पाइलट र को पाइलटलाई हेरेर छुट्याउने आधार भनेको सबै चिज एउटै हुन्छ। पुलिसको पनि असही सही इन्सपेक्टरहरूमा ड्रेस एउटै हुन्छ या पुलिसले चिन्ने छुट्याएको जस्तै यसमा पनि यहाँ पाइलटको चाहिँ चारवटा लाइन हुन्छ, को पाइलटको तिनवटा लाइन हुन्छ। पाइलटको यहाँ चारवटा लाइन हुन्छ, ज्याकेटमा पनि त्यही हुन्छ, को पाइलटको तिनवटा लाइन हुन्छ। दुइटैले पढायो पाइलट नै हो, ऊ मोर एक्सपिरियन्स, ऊ लेस एक्सपिरियन्स। को पाइलटलाई अर्को भाषामा फर्स्ट अफिसर पनि भनिन्छ। को पाइलटलाई अर्को भाषामा फर्स्ट अफिसर, F/O। बोलीचालीको भाषामा अधिकांश को पाइलट भनिन्छ, अर्को नाम भनेको फर्स्ट अफिसर। को पाइलट पछिको दिनमा गएर पाइलट बनियो। यो मोर एक्सपिरियन्स, यो लेस एक्सपिरियन्स। यो पाइलट र को पाइलट भनेको कहाँ बस्ने हो? ककपिटमा। प्लेनको, हवाई जहाजको सबभन्दा अगाडिको भागलाई ककपिट भनिन्छ। यहाँ बसेर प्लेनलाई कमान्ड र कन्ट्रोल गर्ने, यो युज र अपरेसन गर्ने भनेको ककपिटबाट हुन्छ। अर्थात् एक शब्दमा भन्नुपर्दा study of aircraft is aviation. हवाई जहाज सम्बन्धीको अध्ययन भनेको, सम्पूर्ण अध्ययन भनेको एभिएसन हो। यस्तो प्रकारको डेफिनेसनवाला क्वेसन आयो भने प्रायः एक नम्बरमा आउने चान्स हाइयर हुन्छ, 1देखि 2 नम्बर हो। डेफिनेसन इक्जाममा लोकसेवामा डिफाइन भनेर डिफाइन एभिएसन अनि पछाडि क्वेसन जोड्ने हो। Aviation, what are the advantage and disadvantage of aviation, air transportation. एभिएसनको definition 1 number, advantage र डिसएडभान्टेज 4 नम्बर, 2-2 नम्बर एडभान्टेज र डिसएडभान्टेज। यसरी चाहिँ 1देखि 2 नम्बरसम्म डिफाइन गर्न भनेर सोध्न सक्छ। यसको एन्सर यसरी बुझ्नु पर्यो। अब जहाँ जहाँ
सर, त्यो पाइलटलाई अर्को कुनै नामले केही चिनिन्छ कि चिनिँदैन सर?
अर्कोलाई रे
पाइलटलाई अर्को कुनै नाम हुन्छ?
पाइलटलाई मेन त लिडर हो, मेन पाइलटै भनिन्छ। अब जस्तै अब हवाई जहाजको लिड गर्ने, हवाई जहाजको लिड गर्ने, हवाई जहाजको कमान्डर, कमान्डर भन्ने शब्द पहिला पनि थोरै थोरै प्रयोगमा आउँछ, तर कमान्डर भन्दा पनि पाइलट नै भनिन्छ। अब ड्राइभर भनिँदैन, ड्राइभर अब स्पेसिफिक अब ड्राइभर भनिँदैन, अर्को अपरेटर पनि भनिँदैन, पाइलट नै भनिन्छ।
सर, नेपाली वर्ड पनि छ सर यसको पाइलटको।
अब जस्तै कस्तो प्रकारको हुन्छ, गाडी चलाउने मान्छे ड्राइभर, अब त्यही इक्विपमेन्ट चलाउने मान्छेलाई फेरि ड्राइभर नभएर अपरेटर भनिन्छ। हुन चाहिँ ड्राइभर नै हो, यसरी बुझ्ने हो। गाडी चलाउने बाटोमा गाडी चलाउने मान्छे ड्राइभर, मोटरसाइकल चलाउने मान्छे ड्राइभर, स्पेसिफिक वर्ड राइडर। मोटरसाइकल चलाउने मान्छेलाई स्पेसिफिक वर्ड राइडर भनिन्छ। Rider is also driver, rider is also driver. त्यो इक्विपमेन्ट चलाउने मान्छे ड्राइभर चाहिँ हो फेरि, तर स्पेसिफिक वर्ड अपरेटर भनिन्छ। ऊ गाडी चलाउने नै हो फेरि, त्यो इक्विपमेन्ट चलाउने, इक्विपमेन्ट अपरेट गर्छ भने अपरेटर। हिजोको दिनमा इन्जिनियर भन्ने शब्द पनि त्यहीँबाट आएको, जसले इन्जिन चलाउँछ त्यसलाई इन्जिनियर भनिन्थ्यो। त्यति बेला संसारमा पहिलोचोटि जसले इन्जिन चलाउँछ त्यसलाई इन्जिनियर भनिन्थ्यो। त्यति बेला आर्मीको मात्र इन्जिनियर हुन्थ्यो, आर्मीको इन्जिनियरलाई मिलिटरी इन्जिनियर भनिन्थ्यो। त्यो आर्मी बाहेकको इन्जिनियर भने सिभिल इन्जिनियर, सर्वसाधारणको इन्जिनियर भने सिभिल इन्जिनियर। त्यस पछाडि सिभिल इन्जिनियर पनि ब्रोडली क्लासिफाई भयो। आजभोलि जस्तो civil engineer, electrical engineer, electronics and communication, architect, mechanical engineer पछि ब्रोडली भयो। त्यही सिभिल इन्जिनियरमा पनि अझै फरक फरक मान्छेले फरक फरकमा स्पेसलाइजेसन गर्न सक्छ। जस्तै मैले मास्टर्स ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर्स गरेँ, अर्को मान्छेले हाइड्रो पावरमा गर्छ, अर्को मान्छेले कुनै स्ट्रक्चरमा गर्छ, अर्कोले फरक फरक सब्जेक्टमा विज्ञता हासिल गर्छ, पिएचडी फरक लेभलमा गर्न सक्छ। अझ यस्तै ब्रोडली क्लासिफाई पछि भएको। यस्तै प्रकारले इन्जिन चलाउने मान्छे इन्जिनियर भने जस्तै गाडी चलाउने मान्छेलाई ड्राइभर, इक्विपमेन्ट चलाउने मान्छेलाई अपरेटर, हवाई जहाज चलाउने मान्छेलाई, उडाउने मान्छेलाई पाइलट। यो थियो एभिएसनको डेफिनेसन। अर्को भनेको चाहिँ what are त्यसको एडभान्टेज र डिसएडभान्टेज लेख्नु। What are the advantages and Advantages of air transportation. यसरी आयो भने यो एडभान्टेज र डिसएडभान्टेज 5 नम्बरको वेटेज राख्ने क्वेसन हो। The advantages of air transportation are it provides accessibility to inaccessible areas. It promotes the tourism. It aids in trade and commerce. It helps in the development of specialized technical skill workforce. It saves the productive time spent on journey. It is used for relief and rescue operations. It is used for military purposes. अर्को क्वेसनले के भन्यो भन्दा what are the advantage and disadvantages of air transportation. यस्तो प्रकारको क्वेसन सब्जेक्टिभमा आउने चान्स हायर हुन्छ। जुन सब्जेक्ट पढ्नुहुन्छ हरेक सब्जेक्टको एडभान्टेज र डिसएडभान्टेज प्रकारको क्वेसन आफैमा इम्पोर्टेन्ट। इरिगेसन पढ्दा what are the advantage and disadvantage of irrigation system, water supply पढ्दा what are the advantage and disadvantage of water supply system, highway पढ्दा what are the advantage and disadvantage of road transportation, airport पढ्दा what are the advantage and disadvantage of air transportation. यस्तो प्रकारको क्वेसन सब्जेक्टिभको लागि इम्पोर्टेन्ट। अर्को लोकसेवामा इम्पोर्टेन्ट भनेको what are the factors affecting भन्ने प्रकारको क्वेसनहरू। What are the factors affecting layout of water supply system, what are the factors affecting design of highway alignment, यस्ता प्रकारका फ्याक्टर्स अफेक्टिङ भन्नेवाला शब्द। अहिलेसम्म पास ट्रेन्ड सिलेबस छ तपाईँहरूसँग, ल्याउनु त। पास ट्रेन्ड पाँचौँ तहको सिलेबसलाई क्वेसन हेर्ने भने आज घरमा गएर हेर्नु पऱ्यो क्वेसन ब्याङ्क चाहिँ। पाँचौँ तहको सिलेबस अनुसार तपाईँले क्वेसन ब्याङ्क गरेर हेर्नुभयो भने, जस्तै अहिले मैले पढाउने सब्जेक्टको बारेमा छलफल गरेँ, अरू सब्जेक्टको पनि हेर्नु होला। जस्तो तपाईँले हेर्नुहुन्छ भने पाँचौँ तहको सिलेबसमा पाँचौँ तहको क्वेसन ब्याङ्कमा सब्जेक्टिभको इक्जाममा जति पनि अहिलेसम्म क्वेसन सोधेको छ अलमोस्ट सबै क्वेसन चाहिँ अलमोस्ट प्रकारको क्वेसनहरू ठ्याक्कै तपाईँको सिलेबसमा जे शब्द छ नि त्यही शब्दलाई क्वेसन बनाएको छ।
जे शब्द छ त्यही शब्दलाई, जस्तै फर इक्जाम्पल दुई अब यसको एयरपोर्टबाट अब जस्तै यहाँ 13.1.2मा historic development of airport in Nepal भन्ने छ। हेर्नुहोस्, यो शब्द छ। इक्जाममा 2078 सालको सङ्घको इक्जाममा यही क्वेसन सोध्यो, explain in brief about the historic development of airport in Nepal भनेर 5 नम्बरमा सोध्यो। जुन यस्तो प्रकारको शब्द छ नि, यही प्रकारको शब्दबाट इक्जाम पोइन्ट अफ भ्यूबाट आउने चान्स हाइयर हुन्छ। जस्तै अब हाइवे इन्जिनियरिङमा हेर्नुहुन्छ भने हाइवे इन्जिनियरिङ जुनसुकै, फर इक्जाम्पल हाइवेमा हाइवेको सिलेबस यस्तो प्रकारको छ। जस्तै यहाँ classification road in Nepal 10.1.4मा basic यहाँ classification of road in Nepal भन्ने शब्द छ। इक्जाममा यही क्वेसन 3-4 चोटि सोधिसक्यो। Explain brief about the classification road in Nepal, exam question यही हो। जे शब्द छ नि त्यही क्वेसन हो। जस्तै यहाँ basic design control and criteria for design भन्ने छ 10.2.1मा, basic design control and criteria for design, यही क्वेसन दुई तिनचोटि यही क्वेसन छ। What are the, यही क्वेसन अगाडि त्यही हो, what are the basic design control for highway अथवा एक्सप्लेन एबाउट the, यस्तो वाला शब्द हो। हेर्नुहोस् त तपाईँ, त्यही कारणले गर्दा यो जे जे शब्द छ नि, जस्तै importance of drainage system and requirement of good drainage system 13.3.1मा त्यो लेखाएको छ। इक्जाममा explain brief about the what are the importance and requirement of highway drainage system भनेर 2 वर्ष अगाडि बागमती प्रदेशमा सोध्यो। यस्तो तरिकाको तयारी हुनु पऱ्यो तपाईँको। यहाँ तपाईँले पढ्ने पनि लोकसेवामा चाहिँ पढाउँदा भने त्यही तरिकाले पढाउने हुन चाहिँ। पाँचौँ सातौँ तहमा मिल्दैन फेरि, सातौँ तहमा चाहिँ फ्री ह्यान्ड राइटिङ प्रकारको क्वेसन पनि आउँछ। एउटा चाहिँ यस्तै प्रकारको डिफाइन यो, पाँचौँ तहको क्वेसन चाहिँ डिफाइन यो, define aviation, what are the advantage and disadvantage of, what are the factors affecting, यस्तो प्रकारको स्ट्रेट फरवर्डवाला क्वेसन आउँछ। एउटा क्वेसन चाहिँ अलिकति तपाईँको एनालाइटिकल कतिको एनालाइसिस गर्न सक्नुहुन्छ, फ्री ह्यान्ड राइटिङ गर्न सक्नुहुन्छ भनेर प्रायः एउटा जस्तो क्वेसन चाहिँ त्यस्ता प्रकारको क्वेसन आउने चान्स हुन्छ। प्रायः जसो क्वेसन ब्याङ्क हेर्ने हो भने स्ट्रेट फरवर्डवाला क्वेसन हुन्छ। सातौँ तहमा त मिल्दैन, 50-50 जस्तो हुन्छ सातौँ तहमा। यो पाँचौँ तहमा चाहिँ डिफाइन यो, what are the advantage यो, what are the factors affecting, what are the types of यो, यस्तो प्रकारको क्वेसन हुन्छ। ठ्याक्कै त्यही कारणले गर्दा तपाईँको सिलेबसमा जे जे शब्द छ घरमा गएर अझ राम्रो नोट बनाइरहनु भएको छ भने ठ्याक्कै त्यही टपिकलाई आधारमा नोट बनाउन सक्नुभयो भने इक्जाममा प्रायः मिल्छ।
यहीँ पछाडि सेपो।
आज घरमा गएर क्वेसन ब्याङ्क हेर्नुभयो भने अधिकांश क्वेसन ब्याङ्क यही फर्मेटमा छ। अधिकांश पाँचौँ तहको लगभग मोर देन 80% क्वेसनहरू चाहिँ यही फर्मेटमा छ अहिलेसम्म। त्यही कारणले गर्दा तपाईँको तयारी पनि सब्जेक्टिभमा त्यसो तरिकाले गर्नु पर्यो। अनि ठ्याक्कै लोकसेवाको सिलेबसमा जे लेखाएको छ त्यही मात्रै आउँछ भन्ने छैन, त्यसकै सेरोफेरमा टेकेर क्वेसन चाहिँ सोध्ने हो। जस्तो तपाईँको एयरपोर्टको सिलेबसमा एडभान्टेज र डिसएडभान्टेज यो ट्रान्सपोर्ट भन्ने त लेखाएको छैन, यो पढ्नु पर्दैन भन्ने होइन फेरि। अब यो त यो हरेक प्रकारको सब्जेक्टमा नलेखे पनि यो इम्पोर्टेन्ट फ्याक्टर्स अफेक्टिङ यस्तो प्रकारको क्वेसनहरू। अब हवाई यातायातको फाइदाको बारेमा कुरा गर्दा it provides accessibility to inaccessible areas, पहुँच नभएको ठाउँमा पुर्याउने काम गर्छ, पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ। आजको दिनमा नेपालमा हेर्ने हो भने यदि नेपालको नक्सालाई यो मानिदिने हो भने नेपालमा आजको दिनमा चाहिँ 55वटा एयरपोर्ट चाहिँ कन्स्ट्रक्टेड एयरपोर्ट छ। कुनै किताबमा 53 54 लेखा हुन्छ। नेपालमा कति एयरपोर्ट बनेको छ भन्दा 55वटा एयरपोर्ट चाहिँ बनेको छ। नेपालमा बनेको एयरपोर्टमध्ये अधिकांश एयरपोर्ट हेर्ने हो भने नेपालको नक्सामा हिमाली तथा पहाडी क्षेत्रमा बढी एयरपोर्ट छ। यो कन्स्ट्रक्टेड एयरपोर्ट मध्ये नेपालको अधिकांश एयरपोर्टहरू हिमाली तथा पहाडी क्षेत्रमा किन बन्यो भन्दा हिजोको दिनमा his majesty of government Shri 5को सरकारले जुन जिल्लामा तत्कालै सडकको सञ्जालले बाटो पुर्याउन सकिँदैन त्यो जिल्लामा एयरपोर्ट बनाउनु पर्छ भनेर श्री 5को सरकारको लक्ष्य थियो। यो लक्ष्य अनुसार नेपालमा हिमाली तथा पहाडी क्षेत्रमा बाटो बनाउँदा तत्कालीन अवस्थामा गाह्रो थियो। त्यो गाह्रो हुने कारणले गर्दा सुरुमा यदि बाटो जिल्लाको सदरमुकाम जोड्न बाटो बनाउन नसकिने कन्डिसन छ भने सुरुमै त्यो एयरपोर्ट बनाइदिएर त्यहाँ लिङ्क गरिदिने। यस्तो इक्जाम्पलबाट हिमाली तथा पहाडी क्षेत्रहरूमा धेरै जिल्लाहरूमा धेरै ठाउँहरूमा एयरपोर्ट बनेका छन्। पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ। जस्तै कुनै पनि हिमालय तथा पहाडी क्षेत्रमा कुनै जिल्लामा बाटै थिएन, सदरमुकाम हुम्ला जोड्ने बाटै थिएन, अथवा कुनै उपल्लो डोल्पा जोड्ने बाटै थिएन। बाटो नहुने कन्डिसनमा सबैको पहुँचमा हुँदैन हेलिकप्टर, एरोप्लेन। एउटा प्रोभाबिलिटी के हो त भन्दा अप्ठ्यारो परेको परिस्थितिमा चाहिँ रेस्क्यु गर्नको लागि विभिन्न कारणलाई त्यहाँबाट हेलिकप्टर चढाएर पनि काठमाडौँ ल्याउन सकियो। यस्ता प्रकारका पहुँच चाहिँ प्रोभाइड गर्छ। It promotes the tourism, टुरिज्मलाई बढावा दिन्छ। अब हेर्नुहोस्, नेपालमा आजको दिनमा चाहिँ 3टा इन्टरनेसनल एयरपोर्ट छ, म नाम लेखाउँछु एकैछिनमा। हिजोको दिनमा नेपालमा एउटा मात्र इन्टरनेसनल एयरपोर्ट थियो। सबभन्दा पहिलो इन्टरनेसनल एयरपोर्ट बन्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल। एउटा देशबाट अर्को देशको एयरपोर्टमा जाने विमानस्थल भनेको इन्टरनेसनल एयरपोर्ट हो। नेपालमा इन्टरनेसनल एयरपोर्ट भएकै कारणले गर्दा संसारका विभिन्न देशबाट पर्यटकहरू नेपालमा आए। आन्तरिक र बाह्य पर्यटकलाई पनि बढावा दिनको लागि एयरपोर्टको ठुलो रोल हुन्छ।
एयरपोर्ट भएकै कारणले गर्दा अहिले मान्छे तपाईँको चाहना राख्ने हो भने अब कुनै मान्छे यहाँबाट राराताल जानु पर्यो भने यहाँबाट हेर्नुहोस् त, यहाँबाट ताल्चा एयरपोर्ट, उता ताल्चा एयरपोर्ट पुगेर एक घन्टामा राराताल पुग्न सक्छ। यहाँबाट प्लेनमा एक डेढ घन्टा, त्यहाँबाट गाडीमा पौने घन्टा एक घन्टा पुग्न सक्छ, 2 घन्टामा पुग्न सक्यो। उसले चाहना आउनु पर्यो, त्यो गर्नलाई पैसा बढी खर्च हुन्छ, अलग केस हो। एरोप्लेनको भाडा महँगो होला, त्यो अलग केस हो, तर पुग्न त सक्यो नि। यसरी आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ प्लेन भएकै कारणले गर्दा बढेको छ। संसारका विभिन्न देशका मान्छेहरू विदेश प्लेन चढेर नेपाल आउँछन्। नेपालका मान्छेहरू संसारका विभिन्न देशहरूमा घुम्न गएका छन्। अहिले ट्रेन्ड पास्ट ट्रेन्डमा हेर्ने हो भने मान्छे घुम्नुपर्छ, फ्रेस हुनुपर्छ, यस्तो प्रकारको कन्सेप्ट छ। मान्छेहरू कुनै दुबई घुम्न जाने, सिङ्गापुर घुम्न जाने, थाइल्यान्ड घुम्न जाने, यस्तो प्रकारको टेन्डेन्सी छ। यस्तो प्रकारको आन्तरिक र बाह्य पर्यटकलाई पनि हवाई यातायातले पुरा गरेको छ, राम्रो काम गरेको छ। देशको अर्थतन्त्रमा पनि मजबुत टेवा पुर्याउने भयो। It aids in trade and commerce. Trade र कमर्सलाई बढावा दिन्छ। तपाईँ मैले चलाएका इलेक्ट्रिक ग्याजेट्सहरू, ट्याब्लेटहरू, आइफोनहरू, विभिन्न प्रकारका सामग्रीहरू, सामानहरू संसारका विभिन्न देशबाट नेपालमा आएको छ। नेपालबाट पनि संसारका केही देशहरूमा सामान एक्सपोर्ट भएको छ। यसरी इम्पोर्ट र एक्सपोर्टमा, आयात र निर्यातमा पनि यसले टेवा पुर्याउँछ। Trade and commerce. It helps in the development of specialized technical skill workforce. अब एयरपोर्ट भएकै कारणले गर्दा समाजका तपाईँ हाम्रो समाजमा केही मान्छेले पाइलट पढेका छन्, तपाईँ हामी जस्तै मान्छेले, केही मान्छेले स्पेसली केटीहरूले एयर होस्टेस पढेका छन्, केही मान्छेले स्पेस इन्जिनियरिङ पढेका छन्, एयरक्राफ्ट इन्जिनियरिङ पढेका छन्, एरोनोटिकल इन्जिनियरिङ पढेका छन्, स्पेस इन्जिनियरिङ यहीँ पुल्चोक क्याम्पसमा पढाइ हुन्छ। यस्तो प्रकारले समाजमा यस्ता प्रकारका पढालेखा मान्छे हुनु भने राम्रो हो कि नै त? राम्रो हो। तपाईँ मेरो समाजमा यदि धेरै मान्छे पढालेखा मान्छे छ भने उसको पोजिटिभ एटिट्युड हुने चान्स हायर हुन्छ। डेभलपमेन्टप्रति, विकासप्रति पोजिटिभ एटिट्युड राख्छ भने नपढालेखा मान्छे चाहिँ विभिन्न प्रकारका कुलतहरूमा फस्ने चान्स पनि उत्तिकै हायर हुन्छ। त्यही कारणले गर्दा समाजमा पढालेखा मान्छे राम्रो भयो। यो वर्ष धेरै ओभरसेट निस्केर राम्रो कि थोरै ओभरसेट निस्केर राम्रो? इक्जामको लागि होइन, इक्जामको लागि थोरै होला, तर भाइको कुरा ठिक भन्नुभयो, यो वर्ष धेरै निस्केर राम्रो, अब अर्को वर्ष निस्केर राम्रो, नाम निकालिहाल्नु पर्यो। भने यस्ता प्रकारका पढालेखा मान्छे चाहिँ धेरैभन्दा धेरै मान्छे भएको चाहिँ राम्रो। It saves the productive time spend on journey. यात्राको क्रममा समयको बचत हुन्छ। अब हवाई जहाज, हेलिकप्टर, एरोप्लेनहरूको डिजाइन स्पिड हायर हुन्छ। डिजाइन स्पिड बढी भएको कारणले गर्दा गन्तव्यमा छिटो पुग्न सक्छन्। गन्तव्यमा छिटो पुग्न सकेपछि उसको समय बच्छ। यदि जिन्दगीमा तपाईँ र मेरो समय बर्बाद भइरहेको छ भने हाम्रो पैसा पनि बर्बाद हो। समय बर्बाद भएको छ, जिन्दगी बर्बाद हो, पैसा बर्बाद हो। किन भन्दा यही मान्छे भन्नुहोस्, यहाँबाट तपाईँ काठमाडौँबाट, यदि तपाईँ काठमाडौँबाट सुर्खेत जानु पर्यो भने लगभग गाडीमा 15-16 घन्टा लाग्ला, 16 घन्टा लाग्ला। प्लेनमा बुद्ध एयरलाइन्सलाई 1 घन्टामा पुग्छ, श्री एयरलाइन्स 40 मिनटमा पुग्छ। यसको एडभान्समेन्ट राम्रो इन्जिन हो, बुद्ध एयरलाइन्स भन्दा श्री एयरलाइन्स इन्जिनको राम्रो छ। त्यो बुद्ध एयरलाइन्स अधिकांश पिस्टन इन्जिन छ, श्री एयरलाइन्सको जेट इन्जिन हो। राम्रो इन्जिन भनेको बुद्ध एयरलाइन्स भन्दा श्री एयरलाइन्सको। त्यही पनि धेरै नेपालीहरूले अहिले पनि बुद्ध एयरलाइन्सलाई रिलायबिलिटी राख्नु कारण चाहिँ फरक कारण हो, त्यो चाहिँ त्यो छुट्टै कारणले गर्दा अहिले पनि धेरै मान्छेले विश्वास चाहिँ बुद्ध एयरलाइन्समै बढी छ यो नेपालमा हेर्ने हो भने। त्यही पनि एडभान्समेन्ट अफ राम्रो इन्जिन त श्री एयरलाइन्सको। अहिले त्यही सुर्खेत काठमाडौँबाट बुद्ध एयरलाइन्समा सुर्खेतमा जान 60 मिनट लाग्छ, श्री एयरलाइन्समा जान 40 मिनट लाग्छ। गाडीबाट जाँदा 16 घन्टा लाग्यो, प्लेनमा जाँदा 1 घन्टामा पुग्यो। 15 घन्टा बचेको त मान्छेको। 15 घन्टा बच्नु भनेको अर्थ मान्छेको त्यो 15 घन्टामा अर्को काम गर्न सक्छ, होइन र? यस्तो कारणले गर्दा समयको बचत हुन्छ, राम्रो चिज। It is use for the relief and rescue operation. Relief and rescue अपरेसनमा प्रयोगमा आउँछ। अप्ठ्यारो परेको परिस्थितिमा जति बेला अप्ठ्यारो पर्छ, अहिले पनि हिमाल चढ्न गएका मान्छेहरू हिमाल चढ्ने क्रममा फस्छन्। हिउँमा फसिसके पछाडि त्यहाँ विकल्प केही पनि छैन। त्यहाँ ट्रेन जान सक्छ त सक्दैन, किनकि रेलवे ट्र्याक नै छैन। त्यहाँ केबल कार जान सक्छ सक्दैन, केबल कारको स्टेसन छैन। गाडी जान सक्छ सक्दैन, एम्बुलेन्स जान सक्छ सक्दैन, बाटै छैन। पानी जहाज डुङ्गा चल्न सक्छ सक्दैन, केही पनि जान सक्दैन। जान सक्छ त के भन्दा हेलिकप्टर, एरोप्लेन हेलिकप्टरबाट पठाएर, हेलिकप्टरमा पठाएर डोरी फालेर माथिल्लो बाँधेर मान्छेलाई, अप्ठ्यारो परेको मान्छेलाई बाँधेर लिएर काठमाडौँ लिएर उपचार गर्न सकिन्छ। काठमाडौँमा आजभोलि हेलिप्याड भएका अस्पतालहरू छन्, मेडिसिटी अस्पताल, ग्रान्डी अस्पताल, यस्ता प्रकार हेम्स अस्पताल, बयोदा अस्पताल, यस्ता प्रकार अस्पतालहरूमा अस्पतालको माथि हेलिप्याड बनाएको छ। टक्क मान्छेलाई ल्यान्डिङ गराएर त्यो उपचार गर्ने। यस्तो प्रकार के भयो, अप्ठ्यारो परेको परिस्थितिमा तत्काल उद्धार गर्न सक्छ। आजभन्दा 1.5-2 महिना जेनजीको आन्दोलनमा हेर्नुहोस् न, जेनजीको आन्दोलन भयो, आन्दोलन हुन बित्तिकै नेताहरू नेपाली सेनालाई भगाए कि नै त? हेलिकप्टरबाट भगाए, त्यही हो, अप्ठ्यारो पऱ्यो, नेताहरूलाई अप्ठ्यारो पऱ्यो, बचाउनु पऱ्यो। अब तत्कालीन अवस्थाको प्रधानमन्त्रीलाई जेनजीले मार्दैपछि त ठिक त हुन्न थियो होला। केही मान्छेहरूलाई इम्पोर्टेन्ट, देशले इम्पोर्टेन्ट मानेका मान्छेहरूलाई नेपाली सेनाले हेलिकप्टरबाट रेस्क्यु गरेर आफ्नो शिवपुरीको उता ब्यारेकमा लगेर बचायो। यस्तो प्रकारको रिलिफ एन्ड रेस्क्यु अपरेसनमा प्रयोगमा आउँछ। It is use for military purposes.
आर्मीको प्रयोजनको लागि प्रयोगमा आउँछ। अहिले पनि हिजोको दिनमा अहिले सैन्य अभ्यास गर्नको लागि, हवाई युद्ध गर्नको लागि, डिफेन्स गर्नको लागि, अट्याक गर्नको लागि यस्ता प्रकारका मिलिटरी पर्पोजमा चाहिँ यस्तो प्रकारको एयर ट्रान्सपोर्टेसन प्रयोगमा आउने। यति मात्रै फाइदा हुने, धेरै प्रकारको फाइदा हुन्छ। जस्तै कुनै एरियल सर्भेइङमा पनि उत्तिकै इम्पोर्टेन्स हुन्छ। एरियल सर्भेइङ भनेको माथि हेलिकप्टरबाट पठाएर कुनै फोटो खिच्ने, भिडियो खिच्ने यस्तो प्रकारको। आजभोलि हिजोको दिनमा एरोप्लेनबाट खिचिन्थ्यो, त्यसपछि हेलिकप्टरबाट खिचियो, आजभोलि ड्रोनबाट आकाशमा ड्रोन उडाएर तलको फोटो क्याप्चर गर्न सकिन्छ, तलको भिडियो क्याप्चर गर्न सकिन्छ। यस्तो प्रकारको एरियल सर्भेइङ, माथिबाट तलको मुभमेन्टहरू, माथिबाट तलको अध्ययन गर्ने एरियल सर्भेइङहरूमा प्रयोगमा आउँछ। यस्तै प्रकारले कुनै पनि एग्रिकल्चर स्प्रिङहरू खासै नेपालमा त प्रयोग हुँदैन। नेपालमा तपाईँ र म जस्ता धेरै मान्छेहरू कृषिमा आबद्ध भएको कारणले गर्दा चाहिँ यो चाहिने भन्दा बढी महँगो हुन जान्छ। तर डेभलप कन्ट्रिजमा, रसियामा, अरू देशहरूमा जहाँ जग्गा धेरै छ, थोरै मान्छे मात्र कृषिमा आबद्ध छन्, यस्तो देशहरूमा माथि हेलिकप्टर उडाएर तल मलजलहरू फालेर, फर्टिलाइजर्सहरू पानीहरू फालेर मलजल फाल्ने कामहरू गरिन्छ। ए लास्ट इयर अमेरिकाको लस एन्जलसमा त्यत्रो सहरमा भीषण आगलागी हुने बेला पनि त्यो आगो निभाउने प्रयत्न गरेको, धेरै राम्रो काम गरेको हेलिकप्टरबाट गर्यो। माथि हेलिकप्टर पठाएर हेलिकप्टर पानी फालेर आगो निभाउने कामहरू गरियो। यस्तो प्रकारको स्प्रिङ वर्कहरूमा पनि प्रयोगमा आउँछ। अहिले पनि नेपालको कुनै ठाउँमा कुनै एक्स भन्ने जिल्लाको पहाडमा आगो लाग्यो, जङ्गलमा आगो लाग्यो, जङ्गलमा आगो लागिसके पछाडि एकदमै अप्ठ्यारो किन परिस्थिति हुन्छ भन्दा तपाईँ मैले एक दुई बार बाल्टी लगेर पानी हालेर त निम्नेवाला छैन, धेरै पानी हाल्नु पर्ला, कन्टिन्युस पानी हाल्नु पर्ला। अब विकल्प केही पनि छैन, दमकल त किन जान सक्दैन भन्दा बाटै छैन, त्यो जङ्गलमा बाटो पुगेकै छैन भने दमकल जान सक्ने कुरा भएन। अब सक्छ त के भन्दा हेलिकप्टर पठाएर अहिले पनि अस्ट्रेलियाका प्रत्येक वर्ष भीषण आगलागी हुने बेला पनि यस्तो प्रयत्नबाट चाहिँ दमकल पठाएर चाहिँ आगो निभाउने कामहरू गरिन्छ। यस्तो प्रकारको चिजहरू भनेका एग्रिकल्चर स्प्रिङ वर्कहरूमा प्रयोगमा आउँछ। यस्तो यस्तो चिजहरू फाइदा हुन्छ। इक्जाममा 5 नम्बरमा सोध्यो भने कम्तीमा 5वटा एडभान्टेज, 5वटा डिसएडभान्टेज लेख्नु पर्यो। पाँच पाँचवटा एडभान्टेज र डिसएडभान्टेज। अब यस पछाडि डिसएडभान्टेज लेख्नु, the disadvantages
sir, अघि चाहिँ एड्स इन the trade commerce भनेको के भन्नुभयो?
of
त्यो विशेष सर फेरि भन्दैन एकचोटि।
ट्रेड एन्ड कमर्स भनेको व्यापारिक प्रयोजनको लागि प्रयोगमा आउँछ। व्यापारिक प्रयोजनको लागि प्रयोगमा आउँछ भने जस्तै नेपालबाट पनि संसारका केही देशहरूमा केही प्रकारका सामानहरू जान्छन्, विभिन्न प्रकारका। पहिला पहिला त लत्ता कपडाहरू पनि उत्तिकै अन्नपूर्ण टेक्सटाइल, नेपालको प्रख्यात टेक्सटाइल अन्नपूर्ण टेक्सटाइल कम्पनीबाट संसारका विभिन्न देशहरूमा नेपालबाट सामान जान्थ्यो। वीरगन्जमा छ, वीरगन्जको उता कलैया जाने बाटोमा गण्डक नहरको अगाडि अहिले त्यहाँ उपेन्द्र महतो र रामदेव बाबाको पतञ्जलि योगपीठको फ्याक्ट्री बिल्डिङ छ। जस्तै नेपालबाट पनि संसारका केही देशहरूमा विभिन्न प्रकारको सामान जान्थ्यो, त्योभन्दा बढी संसारका विभिन्न देशबाट सामानहरू आउँथ्यो, पहिला पनि आउँथ्यो, अहिले पनि आउँछ। इभन कतिपय कन्डिसनहरूमा इभन गाडीहरू प्लेनबाट बोकेर लाने, गाडी समेत प्लेनबाट ठुला ठुला त्यस्तै प्रकारका कार्गो बोक्ने गाडीहरू, हेभी सामानहरू बोक्ने गाडीहरूबाट एउटा देशबाट अर्को देशसम्म इभन कारलाई पनि बोकेर आउने प्रकारको प्रोभिजन छ। अहिले नेपालमा चलाएको विभिन्न प्रकारका मेडिसिन, केही प्रकारका औषधिहरू अमेरिकाबाट, अस्ट्रेलियाबाट, संसारका देश विदेशबाट मेडिसिनहरू आउँछ। यस्ता प्रकारका सामानहरू अब रोड ट्रान्सपोर्ट सिपिङबाट आउने बेला 15-20 दिन एक महिना लाग्छ। सस्तो चाहिँ हुन्छ र सिपिङबाट पानी जहाजको सहायताबाट धेरै देशबाट धेरै लामो डिस्टेन्स तय गर्ने बेला एक महिना लाग्छ भने अब हवाई जहाज एरोप्लेनबाट पठाउने बेला 2 दिनमा आउँछ, 3 दिनमा आउँछ, अझ एक हप्ता 4-5 दिनभित्र आउँछ। भनेपछि बिरामीलाई औषधि बारम्बार चाहिरहेछ अथवा अस्पताललाई चाहिरहेछ, यस्ता प्रकारका औषधिहरू आउँछन्। विभिन्न प्रकारका इलेक्ट्रिक ग्याजेट्सका सामानहरू आउँछन्, कस्मेटिकका सामानहरू आउँछन्, विभिन्न देशका सामानहरू। यस्ता प्रकारका ट्रेड र कमर्सलाई बढावा गर्छ भने व्यापारिक प्रयोजनको लागि पनि प्रयोगमा आउँछ। The disadvantage of air transportation are safety provisions are not adequate, it requires huge amount of initial construction cost, it has high fare rate Every citizens cannot afford it. It creates sound pollution. It depends upon the weather conditions. It consumes huge amount of fuel. अघि भाइले बरु पाइलटले नेपाली चाहिँ पाइलट नै भनिन्छ, इङ्ग्लिस वर्ड बरु क्याप्टेन पनि भनिन्छ है पाइलटलाई चाहिँ। त्यो पनि इङ्ग्लिस वर्ड नै हो, नेपाली वर्ड चाहिँ होइन। नेपाली पनि पाइलट नै भन्ने हो। पाइलटलाई अर्को क्याप्टेन पनि भनिन्छ भन्न चाहिँ, तर पाइलटलाई मेन स्पेसिफिक वर्ड चाहिँ पाइलट, नेपालीमा पनि पाइलट। विमान चालक त भयो, सबै भयो, गाडी चालक, विमान चालक, ट्रक चालक सबै हो। त्यो चालक त भइहाल्यो। विमान चालक भने कि विमान चालक भने पाइलट भयो, गाडी चालक भने ड्राइभर भयो, मोटरसाइकल चालक भने राइडर भयो, त्यो पनि भयो। क्रू मेम्बर, त्यो पनि अब एयरक्राफ्टको क्रू मेम्बर भयो। एयर होस्टेसको पनि उत्तिकै भूमिका हो क्या। एयर होस्टेसको पनि प्लेनलाई उडाउनै पो होइन त, प्लेनलाई उडाउनु परेन, तर भित्र त सब सेवा गर्नु पऱ्यो नि त, तपाईँ अरू मान्छेहरूलाई सेवा गर्नु पऱ्यो। त्यही भएर एयरक्राफ्टको क्रू मेम्बर, त्यो भित्रको कोर टिम मेम्बर, एयरक्राफ्टको crew member, core team member, त्यहाँ भित्रको जो पाइदिए मान्छेले कि त्यो सेवा गर्ने होइन, त्यो स्पिड डेडिकेट हुन्छ। त्यही कारणले उनीहरूलाई छुट्टै ड्रेस कोड लगाएको हुन्छ, अरू मान्छेभन्दा उनीहरूको एउटै प्रकारको ड्रेस हुन्छ, अर्को मान्छे चिन्न सकोस्, त्यहाँ नाम लेखेको हुन्छ, कोही मान्छे नाम बोलाउनु पऱ्यो भने ड्रेसबाट हेरेको आधारमा पनि हामीले चिन्न सक्छौँ। हुन्छ। जस्तो यस्तो प्रकार फ्लाइट इन्जिनियर भनेको फ्लाइटका टेकअप ल्यान्डिङ गर्ने सम्बन्धी स्पेसिफिक फ्लाइट इन्जिनियर भन्ने पनि हुन्छ, एयरक्राफ्ट इन्जिनियर भन्ने हुन्छ, एरो स्पेस इन्जिनियरिङ भन्ने हुन्छ, एरो मेन्टेनेन्स अब एरोडाइनामिक इन्जिनियर भन्ने हुन्छ, एरोनोटिकल इन्जिनियरिङ भन्ने हुन्छ, स्पेस इन्जिनियरिङ भन्ने हुन्छ, यस्ता विभिन्न हुन्छन्।
के भन्छ सर, डिफाइन एयरपोर्ट इन्जिनियरिङ पनि सोध्न सक्छ।
यस सबै भनेको हवाई जहाज सम्बन्धी अध्ययन गर्ने हो, स्पेसिफिक साना साना थोरै थोरै। नेपालमा पनि सिभिल इन्जिनियरमा पनि, अब नेपालमा पो छैन त, यही इन्डियामा रेलवे इन्जिनियरिङ भनेर छ। उहाँ इन्डियामा अहिले मान्छेले, नेपालमा चाहिँ छैन, स्पेसिफिक रेलवे इन्जिनियरिङ मात्रै, रेलवेको बारेमा मात्रै पढ्छन्। इन्डियामा एयरपोर्ट इन्जिनियर भनेर छ, एयरक्राफ्ट इन्जिनियर भनेर एयरपोर्टको बारेमा मात्रै इन्जिनियर हो, फेरि नेपालमा छैन। यस्तो प्रकारको फरक फरक हुन्छ। हाइड्रो पावर इन्जिनियर अहिले सुर्खेतमा छ, स्पेसिफिक हाइड्रो पावर सम्बन्धी मात्रै पढ्ने। सिभिल इन्जिनियरले सबै पढ्यो, त्यो मध्ये एउटा सब्जेक्ट हाइड्रो पावर पढ्ने हो। अब त्यो हाइड्रो पावर इन्जिनियरले सुरुदेखि अन्तिमसम्म मोरओभर मेन फोकस चाहिँ स्पेसलाइज हुने भएको हाइड्रो पावरमा। त्यस्तै प्रकारले हवाई जहाज सम्बन्धीका पनि स्पेसलाइज प्रकारका ट्रेनिङहरू हुन्छन्, पढाइहरू हुन्छन्, त्यो मध्ये यस्तो एउटा विभिन्न हुन्छ। The disadvantage of air transportation
नेपालमा aeronautical engineering हुन्छ कि हुँदैन सर?
पहिला हुन्थ्यो, अहिले चाहिँ इन्डियामा जानु, त्यो सर्टिफिकेट चाहिँ इन्डियन एफिलिएसनवाला रहेछ। The disadvantage of air transportation are, पढाउँछन् अनि फेरि सर्टिफिकेट इक्जाम दिन इन्डिया जान्थ्यो कि पहिला, यहाँ पढाउने, यहाँबाट पनि यो न्यु प्लाजामा पनि थियो, अनि इक्जाम दिन जानु पऱ्यो इन्डियामा, त्यो एफिलिएसन ल्याएको। अलि पहिला पहिला पनि कतिपय पढाइहरू पनि नेपालमा पढायो भने इन्डिया इक्जाम दिन गएको जस्तै त्यस्तै प्रकारको concept. Safety provisions are not adequate, सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन। यसको एक नम्बर बेफाइदाको कुरा गर्दा हेर्नुहोस् त, हरेक हवाई जहाजहरू, यो नयाँ शब्द आयो रनवे भन्ने, यो रनवे भन्ने शब्द प्रत्येक दिन एयरपोर्ट पढ्ने बेला यो रनवे भन्ने शब्द आउँछ, प्रत्येक दिन रनवे भन्ने शब्द आउँछ। गाडी चल्ने बाटो भने जस्तै हवाई जहाजले ल्यान्डिङ र टेकअप गर्ने, एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ भने रनवे, नेपालीमा धावन मार्ग। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई रनवे भनिन्छ। हरेक एरोप्लेन ल्यान्डिङ र टेकअप गर्ने ठाउँ। Safety provisions are not adequate, सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन। हरेक प्लेनले ए रनवेमा ल्यान्डिङ गर्नुपर्छ, ए रनवेमा टेकअप गर्नुपर्छ। कदम कदापि दायाँ बायाँ तल माथि हुन बित्तिकै प्लेन क्र्यास हुन्छ। यदि योभन्दा आउट अफ कन्ट्रोल जान बित्तिकै प्लेन क्र्यास भइदिन्छ। सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन। अब नराम्रो बारे मात्रै हेर्ने हो। It requires huge amount of initial construction cost, धेरै मात्रामा इनिसियल कन्स्ट्रक्सन कस्ट चाहिन्छ। जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो मान्ने हो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे लेन्थ मात्रै 3350 मिटर छ। पहिला 3050 मिटर थियो, 10,090 फिट थियो, पछि 2020 एडीमा 300 मिटर बढाएर अहिले 3350 मिटर छ। 3 किलोमिटरभन्दा बढी त त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लम्बाइ मात्रै छ।
विभिन्न प्रकारका प्लेनलाई पार्किङ गर्ने ठाउँ बनाउनु पर्यो। अब गाडीलाई पार्किङ गर्ने ठाउँ बस पार्कमा थोरै एरिया बनाए हुन्छ भने एरोप्लेन ठुलो हुन्छ, एरोप्लेनलाई पार्किङ गर्नको लागि ठुलो एरिया बनाउनु पर्यो। प्लेनलाई मर्मत सम्भार गर्ने ठाउँ बनाउनु पर्यो। गाडीलाई मर्मत सम्भार गर्ने ग्यारेज सानो बनाए पुग्छ भने हवाई जहाजलाई मर्मत सम्भार गर्ने ठाउँ ठुलो बनाउनु पर्यो। विभिन्न प्रकार टर्मिनल बिल्डिङहरू बनाउनु पर्यो जहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, यात्रा अन्त्य हुन्छ, टर्मिनल बिल्डिङ। यस्ता विभिन्न प्रकारका संरचना बनाउनु पर्छ। विभिन्न प्रकारको संरचना बनाउनको लागि धेरै पैसा खर्च हुन्छ। अर्को भनेको जग्गा धेरै चाहिन्छ, धेरै क्षेत्रफलमा बनाउन धेरै पैसा लाग्छ, आफैमा के हो त नराम्रो चिज। इनिसियल कन्स्ट्रक्सन कस्ट अत्यन्त हाई हुन्छ। It has high fare rate. Fare rate भनेको भाडा दर। Every citizens cannot afford it. प्लेनको भाडा दर अत्यन्त महँगो हुन्छ, हरेक देशका हरेक नागरिकले चाहेर पनि एफोर्ड गर्न सक्दैनन्। त्यो अघि हेर्नु न, सुर्खेतबाट अब गाडीबाट एभरेजमा यहाँबाट गाडीमा जानु 2200 2500 लगभग बढीमा राम्रै गाडीहरूमा जाँदा पनि 2500मा गाडीमा पुगिन्छ भने प्लेनको बेसलाइन टिकट 7500 भइदिन्छ। गाडीबाट जाँदा मान्छेलाई 2500 लाग्यो, प्लेनमा जाँदा 7500 लाग्यो भने एकजना मान्छेको 5000 रुपियाँ फरक पऱ्यो क्या। गाडीमा जानुभन्दा प्लेनमा जाँदा 5000 रुपियाँ बढी तिर्नु पऱ्यो। एउटा परिवारमा 5जना मान्छे छन् भने 25,000 रुपियाँ त बढी तिर्नु पऱ्यो। गाडीमा जानुभन्दा 25,000 रुपियाँ बढी तिर्नु पऱ्यो। त्यो 25,000ले एभरेजमा तपाईँ र म जस्तो घरको मान्छेहरूलाई चाहिँ लामो समयसम्म खाद्यान्न, नुन, तेल, बेसार विभिन्न प्रकारका दैनिक अत्यावश्यक उपभोगी वस्तु किन्नु पाए पुग्छ। त्यो सुर्खेतबाट काठमाडौँ आउँदा 2500 गाडी भाडा त महँगो वास्तवमा, यत्रो 2500 खर्च गर्नुपर्छ, 2500 कमाउन मान्छेलाई गाह्रो छ हरेक नेपालीहरूलाई। भनेपछि यही चाहिँ गाह्रो भइरहेको स्थितिमा प्लेनको भाडा त अझै बढी महँगो हुन्छ, हरेक नागरिकले चाहेर पनि एफोर्ड गर्न सक्दैन। डिमान्ड र सप्लाईको आधारमा प्लेनको भाडा त तलमाथि भइदिन्छ। तब यहाँबाट प्लेनबाट ती सुर्खेत जाने बेला दसैँमा अत्यन्त हाइयर हुन्छ, त्यो सुर्खेतबाट काठमाडौँ आउनेको भाडा दर कम हुन्छ। किन? काठमाडौँबाट दसैँको बेला सुर्खेत जाने मान्छे धेरै भए, प्लेनको डिमान्ड बढ्यो, उसले प्राइस बढाइदियो। त्यस दसैँको बेला अवे फ्रम काठमाडौँ, तपाईँ हामी अधिकांश यहाँ पनि त काठमाडौँको एक दुईजनाको होला होइन, अधिकांश भ्याली बाहिरकै छौँ, म पनि भ्याली बाहिरकै हो। अधिकांश यहाँ हेर्ने हो भने तपाईँ हामी त अधिकांश दसैँ तिहारमा गयौँ, गइसके पछाडि डिमान्ड हायर उता भयो। अब के भयो त यहाँ फेरि अब काठमाडौँ आउनेको डिमान्ड थोरै थियो, त्यही कारणले गर्दा भाडा घटाइदियो। यस्तो प्रकार डिमान्ड एन्ड सप्लाईमा चाहिँ फरक पर्छ। त्यही पनि जेनरल कन्डिसनमा पनि भाडा दर महँगो हुन्छ। It creates sound pollution, ठुला ठुला आवाज निकाल्छ। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठुला ठुला आवाज निकाल्छ। हेलिकप्टरले, स्पेसली एयरपोर्टको वरिपरि बस्ने मान्छेहरूलाई अझै बढी थाहा हुन्छ। ठुला ठुला सुरु सुरुमा ठुला ठुला प्लेन आयो कि निड डिस्टर्ब हुने प्रकारको, झर्को लाग्ने प्रकारको, इरिटेट हुने प्रकारको, यस्तो प्रकारको साउन्ड पोल्युसनको असर हुन्छ। It depends upon the weather condition. Aeroplane भनेको राम्रो वेदरमा उड्छ, नराम्रो वेदरमा उड्दैन। डोमेस्टिक फ्लाइटहरू, हेलिकप्टरहरू बादल, हुस्सु, कुहिरो पऱ्यो भने फ्लाइट अवरुद्ध हुन्छ। घाम लागेको बेला बल्ल फ्लाइट सेड्युल फ्लाइट हुन्छ। किन यस्तो प्रकारको भयो भन्दा बादल, कुहिरो, हुस्सु लागेको बेला भिजिबिलिटी मेन्टेन हुँदैन। भिजिबिलिटी मेन्टेन नभएको कारणले गर्दा प्लेनहरू ल्यान्डिङ टेकअप गर्न पाइँदैन। यदि भिजिबिलिटी मेन्टेन नभएर ल्यान्डिङ टेकअप गर्दा यदि जोखिम मोलेर ल्यान्डिङ टेकअप गर्न थाल्ने हो भने प्लेन क्र्यास हुन सक्छ, प्लेन एक्सिडेन्ट हुन सक्छ, आउट अफ कन्ट्रोलमा जान सक्छ। त्यही भएर भिजिबिलिटी मेन्टेन नहुँदासम्म ल्यान्डिङ टेकअप गराइँदैन, नराम्रो चिज। अब गाडी भनेको अब बादल पानी परेको गाडी चल्न सक्छ, हुस्सु कुहिरो भयो भने गाडी चल्न सक्छ, ट्रेन पनि चल्न सक्छ, केबल कार चल्न सक्छ, तर प्लेन चल्न सक्दैन। यसको नराम्रो चिज। फगी वेदरहरूमा, फगी वेदर भनेको हुस्सु परेको कन्डिसनहरूमा हवाई जहाजहरू उड्न सक्दैन। अब सबै प्रकारको प्लेन चाहिँ होइन, फेरि एउटा आइएफआर र भिएफआर भन्ने टेक्निक हुन्छ। हेर्नु, आइएफआर र भिएफआर भनेको कस्तो प्रकारको भन्दा नोट
सर, प्लेन कति आवाज गर्छ, जस्तै कति हर्जमा उठ्छ भनेर त्यसको आवाज कति हुन्छ?
फरक फरक हुन्छ, फरक फरक हवाई जहाज इन्जिन अनुसार फरक हुन्छ। अब कत्रो इन्जिनको पावर हुन्छ, जस्तै गाडीहरूले पनि अब बुलेट बाइकको आवाज, मोटरसाइकलले कत्रो आवाज निकाल्छ भन्दा पनि कत्रो रेटेड इन्जिन छ, उसको हर्स, उसको पावर कति छ, इन्जिनको पावर कति छ र इन्जिनको पिस्टन कस्तो छ, पिस्टन र साफ्ट कस्तो छ, यसको आधारमा आवाज निकाल्ने हो। पिस्टन र साफ्ट भन्ने इन्जिनको पार्ट पूर्जा हुन्छ, त्यसले भाइब्रेसन निकालेर आवाज निकाल्ने हो। फरक फरक सवारी साधनको फरक हुन्छ, मोटरसाइकलको फरक हुन्छ, इभन प्लेनको पनि फरक हुन्छ। हजुर,
Excuse sir.
अनि सर, यो 3350 के लेख्नु भएको छ रनवेको?
यो मेजरमेन्ट गरेर डेसिबल, यो साउन्डलाई मेजरमेन्ट गर्ने डेसिबल हुन्छ, त्यो डेसिबलको आधारमा मेजरमेन्ट गर्ने हो। यसको स्पेसिफिक पोइन्टमा बढी हुन्छ क्या। एरोप्लेनमा, एरोप्लेन आकाशमा उडिरह, अहिले पनि आकाशमा प्लेन उडिरहेछ, साउन्ड पोल्युसन, साउन्डको मात्रा थोरै छ। एयरपोर्टमा के हुन्छ, अब जब एयरपोर्टमा ल्यान्डिङ र टेकअप गर्ने बेला अझ ठुला ठुला आवाज आउँछ साउन्डको। अब साउन्डको सोर्स कहाँ छ? साउन्डको त सोर्सको आधारमा आउने हो नि त। साउन्डको सोर्स एरोप्लेन यहीँ ल्यान्डिङ गर्दैछ भने ठुलो आवाज आउँछ। एरोप्लेन यदि यहाँबाट, यदि फर इक्जाम्पल यहाँबाट 2 किलोमिटर तल कुपन्डोल एरियामा ल्यान्डिङ गर्दैछ भने आवाज सानो आउँछ। सोर्स टाढा भयो आवाज सानो आयो, सोर्स नजिक छ आवाज ठुलो आउँछ। साउन्डको सोर्स त्यही हो नि। अहिले मेरो आवाज बोलिरहेको छु, अहिले अब तपाईँले यहाँ अलिक ठुलो आवाज आयो, त्यहाँ लास्ट बेन्चमा योभन्दा अलिकति सानो आवाज आयो होला, यो अर्को कोठामा अझै सानो आवाज आयो, योभन्दा अझै बाहिर गल्लीमा सानो आवाज आयो। सोर्स टाढा भयो आवाज सानो, सोर्स नजिक छ आवाज ठुलो। एयरपोर्टमा पनि अब कम्पेयर के भयो, गाडीहरू चाहिँ हाम्रो अब्जर्भरको सोर्सहरूको नजिक हुन्छ। हेर्नु, गाडी जता कति गाडी चल्ने हो नि त, यहाँ पनि गाडी चलिरहेछ, उता पनि गाडी चलिरहेछ, यसको कम्पेयरमा बढी हुन्छ, त्यो मेजरमेन्ट गर्ने हो। डेसिबल भन्ने साउन्डको युनिट मेजरमेन्ट गर्ने हुन्छ, मेजरमेन्ट गर्ने हो। अब प्लेनले पनि जस्तै फर इक्जाम्पल हेलिकप्टरको आवाज र नेपाल एयरलाइन्सको 12 सिटी प्लेनको आवाज एउटै हुन्न नि त। प्लेनमा पनि प्लेनको कत्रो आवाज भन्ने नै मिल्दैन, यो त नाप्ने हो। 12 सिटे बुद्ध एयरलाइन्सको प्लेनको आवाज र 72 सिटे बुद्ध 12 सिटे नेपाल एयरलाइन्सको प्लेन, त्योभन्दा ठुलो आवाज चाहिँ सिम्पल 72 सिटे बुद्ध एयरलाइन्सको प्लेनले निकाल्ला, त्योभन्दा ठुला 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 हवाई जहाज निकाल्ला। कतिपय कन्डिसनमा फेरि हवाई जहाजको इन्जिनमा फरक पर्ने हो। हवाई जहाजको इन्जिन एडभान्समेन्ट अफ इन्जिन छ भने भाइब्रेसनहरू थोरै निकाल्छ। इन्जिनमा पनि हेर्नुहुन्छ भने जेट इन्जिन र पिस्टन इन्जिनमा, यो इन्जिनको बारेमा पढ्नु पर्दैन भाइलाई सोध्या भएर, जेट इन्जिनमा चाहिँ भाइब्रेसन बढी हुन्छ, पिस्टन इन्जिनमा भाइब्रेसन बढी हुन्छ, जेट इन्जिनमा भाइब्रेसन थोरै हुन्छ। पिस्टन इन्जिन र जेट इन्जिनमा, पिस्टन इन्जिनमा भाइब्रेसन बढी भएर साउन्ड पोल्युसन बढी हुन्छ, जेट इन्जिनमा भाइब्रेसन थोरै भएर साउन्ड पोल्युसन थोरै हुन्छ। के भन्न मिल्यो भन्दा जेनरल कन्डिसनमा तपाईँ नेपालमा बुद्ध एयरलाइन्स र श्री एयरलाइन्समा चढ्नु भएको छ भने बुद्ध एयरलाइन्समा भाइब्रेसन आवाज अलिक ठुलो हुन्छ, यसको तुलनामा श्री एयरलाइन्सको प्लेनको भाइब्रेसन आवाज सानो हुन्छ। यस्तो इन्जिनको आधारमा फरक पर्छ। अब यो मेजरमेन्ट गर्ने हो, कति निकाल्छ भन्दा पनि कस्तो प्रकारको इन्जिन छ क्या बढी हुन्छ नि त्यो धेरै। यस्तो सिम्पल त्यो त आवाज कस्तो हुन्छ अब त्यो आउँदैछ। अब यो कत्रो कत्रो भन्ने चिज चाहिँ फरक फरकको हुन्छ। अब यसको सोर्स कति छ यसको आधारमा हुने भयो। अब कति अब अर्को अब प्रोभाबिलिटी हेर्नुहोस्, अब ओभरअल अब यो ओभरअल इन्भाइरोमेन्टमा कसको बढी हुन्छ भन्ने कुरा चाहिँ भन्न मिल्ने हो क्या। ओभरअल कसको बढी हुन्छ इन्भाइरोमेन्टमा भन्न मिल्यो। एउटा गाडी र एउटा प्लेनको आवाजमा चाहिँ प्लेनको आवाज बढी हुने भयो, भाइब्रेसन बढी हुने भयो, त्यो स्वाभाविक कुरा भयो। अब हेर्नुहोस् त, नेपालमा धेरै मान्छेले गाडी चढ्ने कारणले गर्दा नेपालको बाटोमा धेरै बसहरू चल्छ। नेपालमा थोरै मान्छेले प्लेन चढ्ने कारणले गर्दा नेपालको आकाशमा थोरै प्लेन उड्छ। यदि थोरै प्लेन उड्छ भने त्यसको साउन्ड पोल्युसन जुन मात्रामा हुन्छ, धेरै गाडी त्यसको तुलनामा गाडी त म्याक्सिमम नम्बरमा छ, धेरै गाडी छ भने ओभरअल इन्भाइरोमेन्टमा बढी आवाज कसले निकाल्छ, गाडीले निकाल्छ। यो भन्न मिल्छ। कत्रो निकाल्छ मेजरमेन्ट गर्ने। एयर पोल्युसन पनि त्यही हो, जसले कार्बन डिजल पेट्रोल कन्ज्युम गर्छ त्यसले फाल्ने कालो धुवा। प्लेनले diesel petrol diesel kerosene consume गर्छ, प्लेनले फाल्ने कालो धुवा कार्बन इमिसन गर्ने हो। प्लेनले पनि कालो धुवा फाल्ने हो, गाडीले पनि कालो धुवा फाल्ने, इलेक्ट्रिक गाडी बाहेक अरूले पनि कालो धुवा फाल्ने हो। अब प्लेन थोरै छ, थोरै मात्रामा छ। इन जेनरल नेपालको 8% मान्छे मात्र प्लेन चढ्छन् भने 92% भन्दा बढी मान्छेहरू रोड ट्रान्सपोर्टमा ट्राभल गर्छन्। यो थेसिसको डाटा हो, एक्ज्याक्ट चाहिँ होइन। 92% भन्दा धेरै मान्छेहरू रोड, तपाईँ म जस्ता मान्छेहरू रोड ट्रान्सपोर्टेसन यात्रा गर्ने। अब धेरै गाडी छन्, देख्नुभयो कि धेरै गाडी छ भने धेरै गाडीले बढी बढी कालो धुवा निकाल्छ। एयर पोल्युसन ओभरअल चाहिँ इन्भाइरोमेन्टमा रोड ट्रान्सपोर्टेसनको कति निकाल्छ मेजरमेन्ट गर्ने, कति निकाल्छ मेजरमेन्ट गरेर भन्नु पऱ्यो नि, त्यसलाई मेजरमेन्ट गर्ने डिभाइस छ। अहिले बाटोमा पनि तपाईँको खासै काठमाडौँमा अपरेसनमा आउन सकेन, काठमाडौँ ठाउँ ठाउँमा त्यो फोहोर मलाई लेखेको ठाउँ छ, अनि तपाईँको एयर प्रेजेन्ट एयर क्वालिटिज भन्ने कन्डिसन लेखेको हुन्छ, देख्नु भएको छ। काठमाडौँका चोकहरूमा प्रायः ठाउँमा अहिले अपरेसनमा छैन, सुरु सुरुमा अपरेसनमा भयो, अहिले अपरेसनमा छैन। धेरै ठाउँहरूमा फोहोर अगाडि फोहोर राख्ने त्यहाँ डस्टबिन पनि छ, त्यहाँ अर्को सेन्सर राखिदिएको छ। सेन्सरले वर्तमान अवस्थामा यो इन्भाइरोमेन्टमा कतिको पोल्युसन छ, एयर पोल्युसन छ भनेर मेजरमेन्ट गर्छ। अब त्यो कति मेजरमेन्ट कति गर्छ भन्ने चिज के हुन्छ भन्दा, यदि त्यो रत्न पार्कमा राख्ने हो भने धेरै मात्रामा एयर पोल्युसन आएको देखिन्छ भने त्यही चिज भक्तपुरको यदि वा गट्ठाघरमा राख्ने हो भने त्यसको एयर गट्ठाघरको भित्र राख्ने हो भने एयर पोल्युसन थोरै हुन्छ होला कि नहोला। जेनरल कन्डिसनमा भक्तपुरमा जति गाडी चल्छ, भक्तपुरको त्यो गट्ठाघर बालकोटमा जति गाडी चल्छ त्यसको तुलनामा काठमाडौँको रत्न पार्कमा धेरै गाडी चल्छ। काठमाडौँको रत्न पार्कमा धेरै गाडी चल्छ भने यहाँ एयर पोल्युसन बढी हुन्छ। यो बढी र थोरै भन्ने मिल्यो, कति त मेजरमेन्ट गर्ने, कति मेजरमेन्ट गर्ने, घर बनाउन कति पैसा लाग्छ त्यो त इस्टिमेट गर्ने, यति पैसा लाग्छ भन्ने हो। कति तला घर, एक तला घर, दुई तला, कति एरियामा घर, कति कोठा घर, इस्टिमेट गर्ने। त्यतिकै एउटा घर बनाउन कति पैसा लाग्छ भनेर यति लाख लाग्छ भनेर त मिल्यो, यो क्वेसनै भयो। यस्तो प्रकारको चिज घर बनाउन कति लाग्छ भन्ने त मिलेन नि त। हो त्यस्तै प्रकारले कति पोल्युसन निम्त्याउँछ भन्ने चाहिँ मिल्दैन, त्यो मेजरमेन्ट गर्ने हो क्या। साउन्ड पोल्युसन डेसिबलमा मेजरमेन्ट गर्ने हो, एयर पोल्युसन पनि मेजरमेन्ट गर्ने हो। यस्तो प्रकार माइक्रोनको लेभलमा मेजरमेन्ट गरिन्छ। अब कति इन्डिभिजुअलको फरक फरक हुन्छ। के भन्न सकिन्छ भन्दा इन्जिन पुराना भएकाले बढी कालो साउन्ड पोल्युसन बढी निकाल्छ, एयर पोल्युसन बढी दिन्छ। इन्जिन राम्रो इन्जिन छ, एडभान्समेन्ट अफ इन्जिन छ भने साउन्ड पोल्युसन पनि थोरै हुन्छ, एयर पोल्युसन पनि थोरै हुन्छ।
अनि सर प्लेन म्याक्सिमम र मिनिमम कति उचाइसम्म उड्न सकिन्छ सर?
इन्स्ट्रुमेन्ट इन जेनरल संसारमा हेर्ने भने 42,000 फिटसम्म चाहिँ प्लेन हाइएस्ट उडेको रहेछ, 42,000। जेनरली 25,000देखि 35,000को फिटमा उड्छन् विदेश उड्ने प्लेनहरू। विदेश उड्ने प्लेनहरू 25,000देखि 35,000को रेन्जमा उड्छन्। हाइएस्ट फ्लाइट लिनेहरू चाहिँ 42,000को लेभलमा जान्छ। यहाँ ग्राउन्ड लेभलबाट आकाशमा 42,000 फिट माथि गएर हवाई जहाजहरू उड्छन्। त्यो त अब फेरि स्पेस क्राफ्टलाई फरक, यो एयरक्राफ्टको मात्रै कुरा गरिरहेको छु, स्पेस क्राफ्टलाई फरकै परेन। एउटा फिट अब यो स्पेस क्राफ्टलाई फरक 35,000 फिट भने 42,000 फिट भने किलोमिटर होइन। अब यो फेरि एयरक्राफ्टको मात्रै कुरा गरे, यो स्पेस क्राफ्ट होइन क्या। अब यो एयरक्राफ्ट स्पेस क्राफ्ट भन्ने फरक हुन्छ। एयरक्राफ्ट भने आकाशमा उड्ने, एयरक्राफ्ट र स्पेस क्राफ्टको मेन फरक भने एटमोस्फियरसम्म उड्ने भने एयरक्राफ्ट हो, एटमोस्फियरभन्दा माथि उड्ने भने स्पेस क्राफ्ट हो। एटमोस्फियरमा रिलाय गर्छ। एरोप्लेन, हेलिकप्टर, ड्रोनको इन्जिन यसरी डिजाइन गरिरहेको छ कि यिनीहरू अक्सिजन बिना उड्नै सक्दैन। तर स्याटेलाइट, रकेट भनेका अक्सिजन बिना पनि उड्न सक्छन्। No limit of air altitude. Rocket कति हाइटसम्म रकेट उड्ने भन्ने नै छैन, जति हाइटसम्म उड्न सक्छ। एयर एल्टिट्युडको लिमिटै छैन। रकेट जति हाइट, स्याटेलाइट रकेट भनेका जति हाइटसम्म उड्न सक्छन्, यो एटमोस्फियरको अक्सिजनमा डिपेन्ड गर्दैन। यसको लागि होइन हामीले भने, हामीले छलफल गरे एयरक्राफ्टको लागि। हवाई जहाज चाहिँ 42,000को फिटसम्म म्याक्सिमम हाइट उडेका छन्। जेनरली 25,000देखि 35,000को फिटमा विदेश उड्ने प्लेनहरू चाहिँ त्यो रेन्जमा उड्छन् भन्नु।
अनि लोमा सर?
36,000 पनि त भयो, 35,000देखि 42,000सम्म भएपछि त 36,000 पनि पऱ्यो।
होइन सर, 42,000 माथि भन्नुभयो नि, त्यसपछि तल कतिसम्म उठ्छ?
जेनरली 36,000को रेन्जमा उड्नै पर्छ भन्ने छैन। अब यहाँ डोमेस्टिक फ्लाइट 12,000 15,000 फिटमा उड्छ। जेनरली 36,000 भन्न मिल्यो त? मिलेन। अब कुनैले 36,000मा उडायो होला त, अब कसैले 36,000 उडायो होला, 35,000देखि अब 35 42,000सम्म परेपछि त्यो रेन्जमा त्योभन्दा थोरै पनि उड्छन् क्या। नेपालमा 10-10 हजार, 12,000, 15,000 फिटमा उड्छ।
होइन, हुन्छ नि सर, मिनिमम यतिभन्दा कम उड्न सक्दैन भने हाम्रो नेपालमा।
होइन, त्यो त त्यो पनि भन्न मिल्दैन। किन भन्न मिल्दैन भन्दा एरोप्लेनको मिनिमम हाइट कहाँ हुन्छ भन्दा ल्यान्डिङ गर्ने हो क्या। एरोप्लेनले ग्राउन्डमा हो, ल्यान्डिङ र टेकअप त ग्राउन्डमा गर्ने हो नि त, एयरपोर्टमा गर्ने हो। अब एयरपोर्ट यहाँ छ, ल्यान्डिङ र टेकअप ग्राउन्डमा गर्ने हो, हाइट कम हुन्छ। आकाशमा उडिसके पछाडि फरक फरक एयरलाइन्सहरूको फरक फरक एयर पर्मिट हुन्छ। नेपालमा यो एयर पर्मिट दिने काम चाहिँ क्यानले गर्छ। Civil Aviation Authority of Nepal, Nepal नागरिक उड्डयन प्राधिकरणबाट एयर पर्मिट ल्याइसके पछाडि बल्ल नेपालको आकाशमा केही चिज उडाउन पाइन्छ। बुद्ध एयरलाइन्सको प्लेनले यो हाइटदेखि यो हाइटसम्म उडाउने, यस्तो हुन्छ। श्री एयरलाइन्सको प्लेनले यो हाइटदेखि यो हाइटसम्म उडाउने, यति एयरलाइन्सको प्लेनले यो हाइटदेखि यो हाइटसम्म उडाउने, संसारभरि त्यही हो। अहिले तपाईँले घरमा गएर फ्लाइट राडार भन्ने त्यो एप्लिकेसन डाउनलोड गरेर हेर्नुभयो भने यो फ्लाइट राडार 24 भन्ने छ, यो एप्लिकेसनमा हेर्नुभयो भने संसारभरि उडेका प्लेनहरू देख्नुहुन्छ, संसारभरि उडेका प्लेनहरू। यति एकुरेट सिस्टम यसले काम गर्छ कि तपाईँको मान्छे कुनै विदेशबाट नेपालबाट कोही मान्छे आउँदैछन्, विदेशबाट कोही मान्छे आउँदैछन्, स्पेसली नेपालबाट आउँदैछन् भने अब तपाईँ हामी एयरपोर्टमा कति बेला जाने? इभन मैले दुई तिनचोटि चेक एयरपोर्टमा चेक गरेको बेला लगभग 1 मिनट पनि फरक परेको छैन। मैले चेक गर्दा चाहिँ एकुरेट सिस्टममा काम गर्छ उनीहरूको दावा छ, दाबी छ। र मैले दुई तिनचोटि एयरपोर्टमा के रहेछ त भनेर चेक गर्दा पनि लगभग त्यो प्लेन यति बेला आइपुग्नु भन्ने समयमा 1 मिनट पनि तल अहिलेसम्म चाहिँ भएको छैन। त्यति प्रकार एकुरेट सिस्टममा काम गर्छ। त्यो लिएर यति धेरै प्लेनहरू देखिन्छन्, त्यो प्लेनको सबै प्लेनको यहाँ खप्टेको देखिन्छ। त्यहाँ यो अलि गएर घरमा गएर हेर्नुभयो भने सबै प्लेन त यो सँगै छैन नि त। यही एटमोस्फियरमा एउटा प्लेन यहाँ छ, एउटा प्लेन यहाँ छ, एउटा प्लेन यहाँ छ, केही फरकै परेन क्या। माथिबाट हेर्दा प्लानबाट हेर्दा एउटै प्लेन देखियो, यसरी प्लान तिनवटा प्लेन देखियो। तर यही तिनवटा प्लेन पनि एउटा प्लेन यो हाइटमा छ, अर्को प्लेन यो हाइटमा छ, अर्को प्लेन यो हाइटमा छ, केही फरकै परेन। अब यस्तो प्रकारको चिज भनेको सम्बन्धित देशको एभिएसनहरूले एयर पर्मिट दिने हो। नेपालमा दिने काम कसले गर्छ भन्दा क्यानले गर्छ। नेपालका हवाई जहाज उडाउनुभन्दा अगाडि क्यानबाट एयर पर्मिटले चाहिँ उडाउने हो। अब क्यानले फरक फरक हाइट दियो, लोएस्ट हाइट कति भन्ने कुरा आयो नि, ल्यान्डिङ र टेकअप त ग्राउन्डमा गर्ने हो, यो ग्राउन्डमा एयरपोर्टमा गर्ने हो, ल्यान्डिङ र टेकअप ग्राउन्डमा गर्ने हो, फरक फरक हाइट। नेपालमा 12,000, 13,000, 14,000, 15,000, 17, 18,000सम्म फिटमा पनि उड्छन्।
के भयो?
ड्रोनको लागि पर्मिट लिनुपर्छ। नेपालमा ड्रोनको पर्मिट तपाईँ हामी चाहिँ लिएर यसो उडाउने चलन चाहिँ छैन। हेर्नुहोस् यहाँ किन छैन भन्दा यो सजिलैसँग आजभोलि त भिडियो खिच्न, फोटो बिहेको फोटो खिच्नलाई, यस्ता प्रकार भिडियो खिच्नहरूलाई पर्मिटहरू ल्याएको छ। यही ड्रोनको मिसयुज हुनसक्छ नि त। यही ड्रोनबाट पनि अहिले संसारमा हिजोको दिनमा रसिया र युक्रेनमा सबभन्दा बढी बम्बार्डिङ भएकै भनेको ड्रोनकोबाट भएको छ। रसियाको ड्रोन उता युक्रेनमा गएर बम खसालिदिने, युक्रेनको ड्रोन रसियामा आएर बम खसालिदिने। संसारमा यस्ता प्रकारका गतिविधिहरू बढ्यो भने भोलिको दिनमा इन्डिया र चाइनाको युद्ध भयो भने त्यस्तो नहोस्, त्यो भयो सबभन्दा बढी मार नेपाललाई पर्छ। इन्डिया र चाइनाको युद्ध भयो भने इन्डियाको ड्रोन नेपाल हुँदै चाइना गएर बम खसाल्ने, चाइनाको ड्रोन नेपाल हुँदै इन्डियामा गएर बम खसाल्ने, यिनीहरूलाई त ड्रोन पनि फाल्नु पर्छ। यिनीहरू त शक्तिशाली देश हुन्। यस्ता प्रकारका शक्तिशाली देशहरू त एयरपोर्टबाट, यो इन्डियाको एयरपोर्टबाट मिसाइल प्रहार गरेर उता अर्को देशमा गएर खसाल्ने।
इरान र प्यालेस्टाइनको अस्ति युद्धमा 22,000 24,000 किलोमिटर टाढा गएर मिसाइल फाल्ने, यहाँबाट एयरपोर्टबाट 24,000 किलोमिटर टाढा गएर मिसाइल फाल्ने र भनेको ठाउँमा बम पर्ने। यत्रो डेभलपमेन्ट भइसक्यो त। राम्रो होइन, यो राम्रो होइन, तर डेभलपमेन्ट त हो नि त। फेरि मिसाइलमा यस्तो प्रकारको हवाई युद्धमा 2400, नेपालको औसत लम्बाइ 885 किलोमिटर, 3 गुणा बढी, लगभग 3 गुणा, नेपालको पूर्व पश्चिमको एरियल डिस्टेन्सभन्दा 3 गुणा बढी टाढा गएर बम हान्ने, भनेको ठाउँमा मिसाइल फाल्ने र भनेको ठाउँमा कहाँ हाल्ने हो त? आतङ्क अब त्यहाँ कुन ठाउँमा भट्टीमा हान्ने हो कि आणविक भट्टी, रसियानी भट्टी होइन कि आणविक भट्टी, आणविक भट्टीमा बम बनाउने ठाउँहरू, गोला बारुद बनाउने ठाउँ छ, त्यही ध्वस्त बनाइदिएपछि त सक्यो नि त। त्यस्तो ठाउँमा हान्न थाल्छन्, हेडक्वार्टरमा यस्ता प्रकार ठाउँहरूमा चाहिँ आर्मीका ब्यारेकहरूमा हानिदिने, यस्तो प्रकारले गर्छ। यो भने ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट। भिएफआर भने visual flight rules, see and avoid. If the visibility of the environment is less than 5 kilometer, then use IFR technique. होइन, मेन्टेनेन्स त आफूले गर्ने। जस्तो बुद्ध एयरलाइन्स छ नि, बुद्ध एयरलाइन्सको प्लेन बिग्रियो भने बुद्ध एयरलाइन्सले बनाउने, सिम्पल। श्री एयरलाइन्सको प्लेन बिग्रियो भने श्री एयरलाइन्सले बनाउने। उसले कर त्यहाँ ह्याङ्गरमा प्रयोग गरेको बाबत पैसा तिर्नुपर्छ, बनाएको त पैसा तिर्नु पऱ्यो नि। अब काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त बुद्ध एयरलाइन्सको प्राइभेट ह्याङ्गर छ। ह्याङ्गर भन्ने पछि आउँछ, हवाई जहाजलाई मर्मत सम्भार गर्ने ठाउँलाई ह्याङ्गर भनिन्छ। आफ्नो प्राइभेट बनाएको छ, त्यो प्राइभेट आफूले बनाएपछि त्यो जग्गा प्रयोग गरेको बाबत टिआइएलाई चाहिँ उसले केही मात्रामा कर तिर्छ, प्रत्येक वर्ष कर तिर्छ, राजस्व तिर्छ, त्यो अलग केस हो। आफूले बनाएपछि आफ्नै सबै मान्छेहरू पनि आफ्नै छन्, स्टाफ पनि आफ्नै छ, आफ्नै प्लेन बनाउने हो, फेरि यस्तो प्रकार गर्छ। यो छैन, सबैको त छैन। नभएकाले के गर्छन् त भन्दा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सरकारले बनाएको ह्याङ्गर हुन्छ, मर्मत सम्भार गर्ने ठाउँ एयरपोर्टभित्रै हुन्छ, त्यो एयरपोर्टभित्र पैसा तिरेर गर्ने, क्यानले गर्ने होइन, आफूले गर्ने। दिन्छ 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 दिन्छ, पैसा त नि उसले पैसा आइहाल्छ नि। आफ्नो अब आफ्नो खाली छ भने त उसले दिने भयो नि, आफ्नो खाली छैन भने दिँदैन, आफ्नो खाली छ भने दिन्छ। आफूले गर्नु पर्यो, टाइम एन्ड अगेन गर्नु पर्यो। मोटरसाइकल सर्भिसिङ गरे जस्तै, मोटरसाइकल सर्भिसिङ गरे जस्तै हवाई जहाजको पनि सर्भिसिङ गर्ने, मर्मत गर्नु पऱ्यो नि। त्यसमा पनि मोबिलहरू चेन्ज गर्ने, पार्ट पूर्जाहरू चेक गर्नु पऱ्यो। आखिर योभन्दा बढी रिस्क हो नि त फेरि, किन प्लेन भने त कि त 100% सेफ कि 100% अनसेफ जस्तो, झन् बढी रिस्क हुन्छ। प्रत्येकचोटि चेक गरिन्छ, प्रत्येक फ्लाइटभन्दा अगाडि चेक गरिन्छ, त्यो इन्स्ट्रुमेन्ट सर्फेसले चेक गरिन्छ। फिट टु फ्लाई भन्ने आएपछि बल्ल आकाशमा उडाउने हो, प्रत्येक दिन चेक हुन्छ, त्यो नर्मल चेक हो। अब पार्ट पूर्जा खोलेर पनि सधैँ चेक गर्ने कुरा भएन, टाइम एन्ड अगेन चेक गर्ने। मोटरसाइकलमा पार्ट पूर्जा अहिले हामी मोटरसाइकल चलाउने बेला बत्ती बल्छ कि नै, अब ब्रेक लाग्छ, अलिकति चलायो ब्रेक लाग्छ कि नै, बत्ती बल्छ कि नै, यो त प्रत्येक दिन चेक हुन्छ, गरिरहेको हुन्छ, त नगरे पनि एकछिनमा थाहा भइहाल्छ। पनि हवाई जहाजमा त यस्ता सामान्य चिज प्रत्येकचोटि हुने भयो। अब मेसिनै पार्ट पूर्जा खोलेर सधैँभरि गर्नु पर्दैन, टाइम एन्ड अगेन गर्नु पर्यो। अर्को आइएफआर भन्ने हुन्छ, इन्स्ट्रुमेन्टल फ्लाइट रुल। यो भने चाहिँ ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट मोडमा हो। आकाशमा प्लेन उडिसके पछाडि यो आइएफआर टेक्निकका प्लेनहरूलाई केही फरकै पर्दैन। इभन आइएफआर टेक्निकका प्लेनहरू टाढा टाढाको डिस्टेन्सबाट पनि मेरो प्लेनको टायर चाहिँ यो पोइन्टमा टच गर्छु भनेर फिक्स गर्न मिल्छ र 1 सेन्टिमिटर पनि दायाँ बायाँ पर्दैन। यस्तो प्रकारको एकुरेट सिस्टममा काम गर्छ। आकाशमा प्लेन उडिरहेको बेला विदेशबाट नेपालमा आउने प्लेन आइएफआर टेक्निकमा आउँछन्। आकाशबाट आइरहेछ, कतिबाट उडिरहेछ, अब यहाँबाट म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कति मिनटमा पुग्छु डिस्प्लेमा देखाइदिन्छ। आकाशमा प्लेन उडिरहेछ, यही स्पिडमा गयो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कति मिनटमा पुगिन्छ डिस्प्लेमा देखाइदिन्छ।
यदि आकाश यो हाइटबाट उडिरहेर हाइट नझार्ने हो भने कति मिनटमा गएर पहाडसँग ठोकिन्छ, यो डिस्टेन्स देखाउँछ। यदि नजिक गयो भने चाहिँ एकदम अलार्म बज्छ, रातो बत्ती पनि बल्छ, अलार्म बल्छ। यस्तो प्रकारको एकुरेट सिस्टममा आइएफआर टेक्निकले काम गर्छ। कुहिरो लाए पनि बादल हुस्सु पानी परेको बेला केही फरक पर्दैन, यो इन्स्ट्रुमेन्टले गभर्न गर्ने हो, इन्स्ट्रुमेन्टले एरोप्लेनलाई चलाउने हो। सिम्पल भाषामा इन्स्ट्रुमेन्टले, पाइलटले मान्छे चाहिएन। आकाशमा अटो पाइलट मोडमा राखिदिएपछि पाइलट र को पाइलट मजाले केही नगरेर पनि बस्यो भने फरक पर्दैन। त्यस्तो प्रकार एक अटोमेटिक सिस्टम हुन्छ। आकाशमा अटो पाइलट मोडमा लगेपछि चाहिँ केही फरक परेन। यी प्लेनहरूलाई चाहिँ हुस्सु कुहिरो बादल तुवालो पानी जेसुकै परे पनि फरक परेन। विदेशबाट नेपालमा आउने प्लेनहरू पानी परेको ल्यान्डिङ गर्छ, कुहिरो लागेको आउँछ, बिहान पनि आउँछ, दिउँसो राति जति बेला पनि आउन सक्छन्, यिनीहरूलाई केही फरक पर्दैन। इन्स्ट्रुमेन्टल फ्लाइट रुल भने हेर्नुहोस् त, ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट मोडमा जाने हो। भिएफआर टेक्निकहरू भने visual flight rule, see and avoid गर्ने टेक्निक, हेरेर छल्ने। हेलिकप्टर भनेको टोटल्ली भिएफआर टेक्निकमा उड्ने हो। आकाशमा हेलिकप्टर उडिरहेको बेला बादल आयो दायाँ बायाँ तलमाथि छल्ने हो, पहाडको डिस्को आयो तलमाथि छलेर जाने हो। यस्तो प्रकारको चाहिँ अब्स्ट्रक्सन हुन्छ। डोमेस्टिक फ्लाइटहरू भिएफआर टेक्निकमा उड्छन्। यो हवाई जहाजभित्र पनि इन्स्ट्रुमेन्ट हुनुपर्छ, अरू एयरपोर्टमा पनि इन्स्ट्रुमेन्ट हुनुपर्छ। नेपालको अधिकांश डोमेस्टिक फ्लाइटहरू एयरपोर्टहरू चाहिँ भिएफआर टेक्निकमा हो। त्यही कारणले गर्दा भिएफआर टेक्निकमा if the visibility of the environment is less than 5 kilometer then is IFR technique. यदि 5 किलोमिटरभन्दा थोरै छ भने आइएफआर टेक्निकमा जानुपर्छ। अब आइएफआर टेक्निक छैन भने ल्यान्डिङ र टेकअप अवरुद्ध हुन्छ। 5 किलोमिटर भन्नुको अर्थ एटिसी, एयर ट्राफिक कन्ट्रोलर, हरेक एयरपोर्टमा चारैतिर माथि सिसै सिसा भएको संरचनावाला बिल्डिङ हुन्छ नि, त्यो बिल्डिङलाई एयर ट्राफिक कन्ट्रोलरको बिल्डिङ भनिन्छ। सिस्टम भने एयर ट्राफिक कन्ट्रोल हो, त्यहाँ काम गर्ने मान्छेलाई एयर ट्राफिक कन्ट्रोलर भनिन्छ, एटिसीको बिल्डिङ भनेर बुझिन्छ। त्यो एटिसीको बिल्डिङबाट सेन्सरले डिटेक्ट गर्ने हो। सेन्सरले डिटेक्ट गर्दा यदि 5 किलोमिटरको एरियल डिस्टेन्समा क्लियर छ, हुस्सु कुहिरो तुवालो पानी परेको छैन, यस्तो बेला क्लियर हुन्छ। घाम लागेको बेला टाढासम्म क्लियर हुन्छ, बादल लागेको बेला टाढासम्म क्लियर हुँदैन। अधिकांश फ्लाइटहरू, डोमेस्टिक फ्लाइटहरू नेपालमा तपाईँ यहाँबाट काठमाडौँबाट जनकपुर जाँदै हुनुहुन्छ, जनकपुरमा के छ भन्दा उताको एयरपोर्ट बन्द छ भन्छ। उताको एयरपोर्ट बन्द छ भन्नुको अर्थ ताल चलाएर आयो मान्छे आएको छैन भने त होइन नि। भिजिबिलिटी मेन्टेन नभएको कारणले गर्दा ल्यान्डिङ र टेकअप अवरुद्ध भएको छ भने। किन त्यस्तो हुन्छ भन्दा अब जनकपुरमा हुस्सु पर्यो, भैरवमा हुस्सु पर्यो, सुर्खेतमा हुस्सु पर्यो, अब हुस्सु कुहिरो तुवालो पर्न बित्तिकै भिजिबिलिटी मेन्टेन भएन। भिजिबिलिटी मेन्टेन भएन भने ल्यान्डिङ र टेकअप अवरुद्ध हुन्छ। बिहान मात्रै होइन, दिनको समयमा पनि बादल पानी पर्न बित्तिकै, बादल लाग्न बित्तिकै फ्लाइटहरू डिले हुन्छ नि। बिहान दिउँसो 12 बजी उड्नुपर्ने प्लेन चाहिँ 4-5 घन्टा डिले पनि हुनसक्छ, किन भन्दा वेदरको आधारमा चल्ने हो। यस्तो प्रकारको नराम्रो चिज हुन्छ। It depends upon the weather condition. राम्रो वेदरमा प्लेन उड्छ, नराम्रो वेदरमा प्लेन उड्न सक्दैन। इक्जाममा यो क्वेसन अहिलेसम्म छैन।
सर त्यो भिजिबिलिटी भनेको त्यही 5 किलोमिटर भयो होइन सर?
5 किलोमिटर हो। यदि 5 किलोमिटरसम्म क्लियर, सिम्पल भाषामा अरू पनि क्राइटेरिया हुन्छ, यति मात्रै क्राइटेरिया त होइन, अरू क्राइटेरिया पनि छन् डिजाइन गर्ने बेला ल्यान्डिङ टेकअपका। सिम्पल भिजिबिलिटीलाई आधार मान्ने हो भने 5 किलोमिटरभन्दा थोरै एरियल डिस्टेन्स क्लियर छैन भने ल्यान्डिङ र टेकअप नगराउने, 5 किलोमिटरभन्दा अगाडि एरियल डिस्टेन्स क्लियर छ भने ल्यान्डिङ टेकअप गराउने। यस्तो क्वेसन
सर त्यो अटो पाइलट भन्नुभयो नि सर, त्यसमा पाइलटको कस्तो फङ्सनली कुनै त्यस्तो काम हुँदैन सर?
रोल हुन्छ, रोलै नहुने भन्ने होइन। पाइलटै हुन त संसारमा चाहिँ इभन गाडीहरूमा अमेरिकामा तपाईँले सुन्नु भएकै छ, युट्युबमा गएर भिडियो हेर्ने भने अमेरिकामा चाहिँ पठाओको ट्याक्सीहरू नेपाल यहाँ आए जस्तै अमेरिकामा पनि यस्तै प्रकारका इन ड्राइभ पठाओ जस्तै त्यो ड्राइभर नबसेर चलाउने प्रकारको सिस्टम छ। अहिले पनि त छ नि संसारमा गाडीहरू चाहिँ कारहरू गाडीहरू चाहिँ ड्राइभर नबसेर पनि गाडी चारैतिर जान्छ। र हामीले पठाओ अर्डर गरेर अर्डर गर्छौँ, गाडी यहीँ आउँछ, त्यहाँ ड्राइभर कोही पनि हुँदैन। कहाँ जानुपर्ने हामी सुरुमै जान पठाओमा जे गर्छौँ, यहाँबाट नयाँ बसमा जानुपर्ने छ, नयाँ बसमा हाल्यो, त्यो नयाँ बसमा गएर पार्किङ गरेर खोलिदिन्छ। चारैतिर सेन्सरमा काम गर्छ। अमेरिकामा ड्राइभर बिना गाडी छ, सिम्पल ड्राइभर बिना गाडी पनि हामीले पहिला त कल्पना गरेका थिएनौँ नि त। बाटो सबै कस्तो प्रकारको अति अत्याधुनिक होला, ड्राइभर बिनाको बाटोमा गाडी चल्छ। त्यस्तै प्रकारले हवाई जहाजका पाइलट चाहिँ बस्छन्, इन्स्ट्रुमेन्टको सधैँभरि कहिलेकाहीँ इन्स्ट्रुमेन्टको इरर हुन्छ, इन्स्ट्रुमेन्टमा केही पनि छुनै नपर्ने भन्ने हुन्न, इन्स्ट्रुमेन्टलाई अन गर्नु पर्यो, इन्स्ट्रुमेन्टलाई अफ गर्नु पर्यो, मान्छे त चाहियो, त्यो पनि त अन अफ गर्नु पर्ला, त्यो पनि केही प्रोसेसहरू गियरहरू चेन्ज गर्ने, मान्छेको म्यानुअली पनि गर्न मिल्छ, अरू अटोमेटिक सिस्टम पनि हुन्छ। यो अटो पाइलट भनेको अटोमेटिक सिस्टम भन्नु खोजेको। अब यहाँ हेर न, कस्तो प्रकारको अटोमेटिक सिस्टम होला भन्दा आकाशमा प्लेन उडिरहेछ, 1 घन्टापछि प्लेनको स्पिड बढाउने घटाउने फिक्स गर्न मिल्छ, 1 घन्टापछि प्लेनलाई तल माथि कति लाने फिक्स गर्न मिल्छ। यस्तो प्रकार अटोमेटिक सिस्टम हुन्छ। प्लेन आउनुभन्दा अगाडि कति मिनटमा यो एयरपोर्टमा पुग्छ थाहा हुन्छ, कति हाइटमा छ, अब ग्राउन्डभन्दा कति हाइटमा छ, यति डिस्टेन्समा गयो भने सिधा गएर कति मिनटमा ठोकिन्छ, यतिको स्पिडमा चलाइराख यतिको समयमा चलाउने भने कति घन्टासम्म यो तेलले धान्छ। यस्तो प्रकारको हरेक प्रकारको अटोमेटिक सिस्टममा काम गर्छ भने।
हजुर, सकिँदैन, पाइलटले गर्ने हो। ल्यान्डिङ र टेकअपमा चाहिँ पाइलटले दक्षता देखाउनु पर्यो, आफ्नो स्किल्स देखाउनु पर्यो। आकाशमा उडिसके पछाडि चाहिँ अटो पाइलट मोडमा जान्छ। त्यो पनि आउँदैछ। छैन छैन, अटो पाइलट प्लेन आउँछन्। अटो पाइलट प्लेन नेपाल विदेशबाट आउने प्लेनहरू चाहिँ अटो पाइलट मोडमा आउने। थाई एयरवेज, कतार एयरवेजका प्लेनहरू नेपालमा आउँछन् नि। अघि बिहान जजिरा एयरपोर्टको 6:15 बजे ल्यान्ड भयो। थाई एयरवेजको प्लेनहरू प्रत्येक दिन कतार एयरवेजको प्लेनहरू आउँछन्। यस्ता प्रकारका प्लेनहरू सिम्पल भाषामा जुन ट्र्याकबाट कतार एयरवेजको प्लेन हिजो आएको थियो, आज पनि लगभग त्यही ट्र्याकबाट आउने चान्स हाई हुन्छ। चेन्ज गर्न सक्छ उसले, चेन्ज गर्न सक्छ। आकाश पनि कोअर्डिनेट हुन्छ नि त। जस्तै यो पोइन्टको कोअर्डिनेट पनि।